उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो।
राति।
दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकताविहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकताविहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ। उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो।
राति।
दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो। रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ। एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदिउँ के अर्यालै के मुख्य सचिवले बचाउनु खोजेको थियो। एमाले मुख्य सचिवले किन बचाउनु खोजेको थियो भने उहाँको नेतृत्व चाहिँ भ्रष्टाचारबाट डुबेको छ, भिजिट प्रकरणबाट डुबेको छ। अब त्यो के भन्छ त्यसको त्यो गिरिबन्धु टी स्टेटमा डुबेको छ। त्यसपछि झन्डैले लिची खाइदिएको थियो, लिची खाने बेलामा थाहा पाइयो, लिची खानु पाएन होइन। अब यस्ता त के के खान्छन् के के खान्छन्, त्यसमा डुबेको थियो। अख्तियार दुरुपयोग आयोगमा लगेर लानु थियो, उहाँको कुनैको पकेटलाई आफू बच्नु थियो।
एकनारायण।
अनि कङ्ग्रेसलाई चाहिँ कसले?
काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो। त्यसै कारण विश्वेश्वर कोइरालाले जस्तो नेतृत्व गरेको महान पार्टी, जसलाई उहाँले एउटा शब्द म तपाईँहरूलाई दोहोऱ्याएर म जान्छु।
जस्तो अब तपाईँ सत्ता पक्ष र प्रतिपक्ष बिचको माओवादीको चाहिँ भूमिका के थियो भन्नुहोस् न।
अब पक्नुहोस् न एकैछिन, अब सुन्नुहोस् न, माओवादीको भूमिका प्रष्ट थियो, कुलिङ पिरियडको पक्षमा थियो। कुलिङ पिरियड लगाएर सुशासन कायम गर्नुपर्छ भनेर यसपालि माओवादी हाम्रो पक्षमा उभिएको थियो। भोलि के गर्छ मलाई थाहा छैन है। अब त्यस पछाडि म अर्को कुरा के भन्नु चाहन्छु भने रामहरि खतिवडालाई उहाँहरूलाई बचाउनु थियो है। त्यसैको लागि नैतिकता भन्ने शब्द काङ्ग्रेसलाई पच्य भएन। विश्वेश्वर कोइरालाले भन्नुभएको थियो कि तपाईँलाई म फेरि दोहोऱ्याउँछु, नेताको ले गरेको ज्यादगी ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ताहरू कि परम अवसरवादी हुन्छन् कि दास हुन्छन्। आज नेपाली काङ्ग्रेसहरू दास छन्, कार्यकर्ताहरू सबै दास छन्। धन्यवाद मेरा कुरा सुनिदिनु भयो।
नैतिकताको रूपमा जिम्मेवार भन्ने शब्द चाहिँ राख्न सफल हुनुभयो पछि तपाईँहरू नैतिक रूपमा जिम्मेवार
दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु, म्याद पनि खुस्किसक्यो।
सजाय चाहिँ के हुने भन्ने कुरा, सजाय चाहिँ के हुने भन्ने कुरा चाहिँ दोषी ठहर भन्ने कुरो भयो।
नैतिकताको आधारले रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ। हामीहरूले त्यो बिचरा सहसचिवहरूलाई मात्रै खानमा मुस्नु चाहेनौँ, उहाँहरूको भविष्य छ। अब मुख्य
सबै दोषी रामहरि खतिवडा भन्ने यहाँको इङ्गित गर्न खोज्नु
मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन कुरो।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ।
त कतिपयले के भन्दैछन् भने मान्यज्यू, यद्यपि अब जे देखिएको छ, हस्ताक्षर जसको छ त्यो हेर्ने हो यहाँहरूले होइन, त्योभन्दा पर गएर जहाँ त्रुटि भएको त्यहाँसम्म समिति पुग्नै सकेन, यो चाहिँ नि सतह सतहमा बग्यो भन्ने चाहिँ नि छ आरोप।
ल भन्नुहोस्। ल फेरि तपाईँले मलाई ब्याग राख्ने पार्नुभयो। त्रुटि हामीहरू न्यायाधीश होइनौँ, हामीहरू कानुन पढेको होला, मैले पनि ल पढेको हो, त्यस्तै अरू कसैले कानुन पढेको हुनु होला हाम्रा माननीयजीहरूले। हामी ज्युरी हो, न्यायाधीश होइन, हाम्रो यो अदालत होइन। हामीहरूलाई छानबिन गरेर सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई के अरे राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली काङ्ग्रेसको
मान्यज्यू, त्यो अन्तिम राम्ररी खतिवडा माथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यहीँ भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि। नभए राम्ररी खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व उहीँ राम्ररीसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो राम्ररी खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मार्फत, दूतहरूको मार्फत
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ राम्ररी खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्नु खोजेको?
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा। नभए राज्य व्यवस्थापनको तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूको त आँखा यस्तो यहाँ, तपाईँहरूको त यहाँ मात्रै आँखा होइन कि यहाँ सबै चारैतिर आँखा छ। राज्य व्यवस्थापनको संशोधन हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि। यहाँ चाहिँ
राष्ट्रिय सभा
राष्ट्रिय सभामा चाहिँ आफ्ना माननीयको थ्रुबाट कुलिङ पिरियड चाहिँदैन भन्ने, यहाँ चाहिँ चाहिन्छ भनेर भन्ने दोहोरो चरित्र। नेपाल दोहोरो चरित्र र भ्रष्टाचारी नेताहरूले, नैतिकताहीन नेताहरूले चलेको छ। त्यसकारण पशुपतिनाथले हाम्रो रक्षा गरून्।
आएर रिपोर्ट हेरेपछि म पनि प्रतिक्रिया दिउँला है।
दोषी चाहिँ को हो त फेरि?
रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईँलाई रिपोर्ट बनायो समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेस गर्ला, त्यसपछि जे सदनमा आएको हेर्नु होला। मलाई काहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गरौँला।
तपाईँले चाहिँ जस्तो नेतृत्वले पार्टी नेतृत्वसँग कुरा गर्छु यो विषयमा भनेर पनि प्रतिक्रिया दिनुभएको रहेछ तपाईँ।
काहीँ काहीँ म पार्टीबाट पठाएको सांसद हुँ, म पार्टीबाट निर्वाचित हुँ ओखलढुङ्गाबाट। यो बारेमा केही निर्णय गर्नुपर्दा पार्टीसँग समन्वयता गर्नु परिहाल्छ नि है। धन्यवाद।
अधिकांश कुराहरू यहाँले सुनिसक्नु भएको छ, धेरै कुरा देखिसक्नु भएको छ। तर यो पछिल्लो दिनमा झन्डै झन्डै 28 दिनको म्याद, पहिला 21 दिन र पछि थपेको 7 दिन गरेर 28 दिनको म्याद सकिँदै गर्दाखेरि भएको त्यो प्रकरण प्रक्रिया सबै यहाँलाई थाहा छँदैछ। हामीले सम्भव भएसम्म उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गरेर त्यहाँ भएका डकुमेन्टहरू, तथ्यहरू, प्रमाणहरूको आधारमा अनुसन्धान गर्दै गर्दाखेरि देखिएका तथ्यका आधारमा आगामी दिनमा विधेयक यसरी म्यानिपुलेट नहोस्, जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका, लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। त्यही अन्तर्गत प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू, उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ। नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
सर्कासर्की पर्यो भन्ने समाचार निकै छ। राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै सर्कासर्की पर्यो अरे।
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ, कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। यो अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ, त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यस कारण यो हात हालाहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनताबाटै जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन होइन।
त्यो अवस्था के थियो, अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न, प्रश्न पार्नु
यो त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि, उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ।
न। भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि
यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउनु खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ को नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन, एकदमै यो पुरै मानवीय त्रुटि हो, या कसैको दोष छैन, कसैलाई पनि दोष छैन, यो कसैले पनि दोष गरेको होइन भन्नुहोस्, लगाइदिनुहोस् कम्प्युटर अपरेटरलाई त्यसो भए दोष भन्नेसम्मको पनि भन्यौँ। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहका समेत हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त। त्यसो भए त त्यो तहमा हामी लडेका हौँ।
नैतिक रूपमा चाहिँ।
दोषीलाई जिम्मेवार ठहर्याउने तहसम्म पुग्यौँ भन्ने लागेको छ अहिलेको अवस्थामा।
यसले पूर्ण रूपमा सबै दफा उपदफा केलाएर यसैले यो फलाना दफा उपयोग गरेर फलाना कारवाही गर भनेको छैन। तर सरकारलाई स्पष्ट रूपमा के राखिदिएको छ भने, प्रतिवेदनले स्पष्ट रूपमा के देखाइदिएको छ भने राजनीतिक जिम्मेवारीमा बसेकाहरूको जिम्मेवारी के के हो त्यो विषय हेर्नु पर्यो र उनीहरूको नैतिक आचरणमा कसरी हेर्नुपर्छ त्यो पाटो हेर्नु पर्यो र निजामती सेवामा रहनुभएका सरकारी कर्मचारीहरूको पदीय दायित्व के हो, कानुन त के के भन्छ, यी पाटोहरूमा सजग रहनुपर्छ। त्यसकारण त्यो पाटोसम्मको बाटो हामीले सरकारलाई देखाइदिएका छौँ, बाँकी सरकारले गर्ने हो अब। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।